दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ डाक्टर सुन्दर सिंह बोहरा, राजनैतिक विश्लेषक। उहाँले नेतृत्व विकास तथा मानव संसाधनमा थप अध्ययन गर्नुभएको छ, PhD उहाँको त्यहीबाट हो। उहाँसँग आज हामी समसामयिक राजनीति, यो राजावादी र गणतन्त्रवादीहरू आफ्नो प्रभुत्व देखाउनका लागि सडकमा आइराखेको अवस्था बनेको अवस्थामा राजनीति नै दुई ध्रुवमा विभाजन हुन थालेको हो कि भन्ने एउटा विश्लेषणका बीचमा थप केही खोतल्ने प्रयास हुनेछ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले अहिले 17 वर्षपछि जसरी जनआन्दोलन मार्फत राजा फालिए, त्यसै गरी अब जनआन्दोलन मार्फत शिरपेच लगाउने गरी उनले तयारी थालेका छन् र गोर्खाको भ्रमण पश्चात उनले स्पष्ट सन्देश के दिएका छन् भने अब सम्झौतामा आउनुपर्छ, जसरी मेरो पक्षमा समर्थन देखिएको छ त्यसलाई जारी राख्नुहोस् भनेर उहाँले त्यहाँबाट सन्देश दिनुभयो र अब म पछि हट्दैन भनेर पनि घुमाउरो पारामा उहाँले सन्देश दिनुभएको छ। यो अवस्थामा यो सन्देशलाई कसरी हेर्ने? कम्युनिस्ट शक्तिहरू चाहिँ अब त गणतन्त्रको पावर देखाउनुपर्छ, हामीसँग छैन भन्ने सोचेको भनेर ठ्याक्कै भाषा एकीकृत समाजवादीले यही बोलेको छ, हामीसँग छैन भनेर सोचेको देखाइदिन्छौँ भनेर भनेको छ। तर कङ्ग्रेसमा फेरि यसमा दुई ध्रुव देखिएका छन्, त्यहाँ अलिक भाँडभैलो मच्चिने अवस्थासम्म पुगेको देखिन्छ। यी समग्र घटनाक्रमलाई सबैभन्दा पहिले कसरी चाहिँ संयोजन गरेर हेर्ने, के हो यो भइराखेको ठ्याक्कै?
धन्यवाद पहिलो प्रश्नको लागि। अब प्रश्नलाई अलिकति हामी कसरी जाउँ भने राजा र राजाको एउटा उद्वेग र राजाले चाहिरहेको एउटा आह्वानको विषयमा कुरा गर्नुपर्दा कस्तो छ भने हामी त्यहाँ एउटा सहकार्य, सहमति र त्यसबाट चाहिँ नि एउटा आउने आवेग र आलेख के हो भन्ने नै बुझिँदैन, होइन? अब राजाले एउटा अभिव्यक्ति दिइरहेछन्, आह्वान गरिरहेछन्, त्यसको लागि कतिजना जनसमुदायले, नागरिकहरूले त्यसलाई एकदमै राम्रो कुरा हो, राजाको पनि एउटा स्पेस चाहिन्छ भन्ने कुराहरू आयो होला। तर समग्रमा हामीले हेर्दाखेरि नवराज सुवेदीज्यूको जुन चाहिँ नि बन्यो नि एउटा, त्यो बन्दाखेरि अहिले बिचको प्रकरणमा अब जस्तै मैले अलिकति सानसानो व्यक्तिहरू उहाँहरूको त्यो स्टेक होल्डरहरूको विषयमा चाहिँ नि एउटा राम्रो खालको परिकल्पना, यसलाई एउटा परिकल्पना भनौँ, एउटा योजना भनौँ, यो योजनालाई संस्थागत गर्न या कार्यान्वयन गर्नको लागि सम्पूर्ण स्टेक होल्डरहरूको पहिला कुरा त एकबद्धता हुनु पर्यो। जस्तै केशरबहादुर विष्टको आफ्नै खालको भनाइ छ, स्वरूप छ, होइन? कमल थापाको आफ्नै खालको छ भनाइ र स्वरूप। त्यसपछि आएर अहिले राजेन्द्र लिङ्गदेनले आफ्नो धवल शमशेर, डाक्टर धवल शमशेरलाई पनि ब्याक गराएर म आफै लिड गर्छु भनेर राप्रपा अगाडि बढिरहेछन्, होइन? त्यस्तै गरी दुर्गा प्रसाई म मात्र एउटा यस्तो राज्यको शक्ति हो, म र ज्ञानेन्द्र मिलेपछि हाम्रो केही हुन्छ, त्यो एउटा इनर्जी सिनर्जी हुन्छ।
मैले गराएको काममा राप्रपाले जस लिन खोज्यो भनेर भन्दै हुनुहुन्छ उहाँले,
यस। अब त्यसमा पनि फेरि दुई चारजना तपाईँको जस्तै भनौँ न ज्ञानेन्द्र बहादुर शाही भयो, स्वागत नेपालहरू भयो, हाम्रो डाक्टर यो हाम्रो गुरुङज्यू भयो, होइन, जगमान गुरुङ।
जगमान गुरुङ।
अब यहाँ उहाँहरूले यसलाई पहिलो कुरो त एकबद्धता, एउटा सिङ्क्रोनाइजेसन, एउटा स्ट्रक्चर दिनु पर्यो, त्यसमा मात्र अनिखेरि यो परिकल्पनाले केही सार्थकता पाउला भन्ने मेरो बुझाइ भयो। अब दोस्रो तपाईँले भनिरहँदा यो कम्युनिस्ट धारहरूले चाहिँ नि किनभने उनीहरूलाई अवश्य पनि केही न केही कतै न कतै दृश्य अदृश्यबाट एउटा थ्रेट आएको महसुस हुन्छ र उहाँहरूको किन आइरहेछ भन्दा दुईवटा कारणले, आफूले बिराएपछि नि त्यो बिराएको मान्छेहरूलाई डर लाग्छ, होइन? उहाँहरूले यो जुन चाहिँ नि 62-63 को जनआन्दोलनको जगबाट बन्यो, 63मा अन्तरिम संविधान बन्यो र त्यो अन्तरिम संविधान हुँदै आजको 82 साल लाग्न लागिसक्यो। उहाँहरूले जनतालाई दिनुपर्ने एउटा नयाँ नेपालको खाका, योजना र ती कुराहरू त कहीँ पनि संस्थागत भएन। र अहिले जन जन नागरिक, मेरो हिजो अस्तिको पनि एउटा स्टेटस के छ भन्दाखेरि नागरिकहरू सन्तुष्टै छैनन्। नागरिकहरूले त्यो चिजहरू न काहीँ कृषि नीति बिहा कुनै पनि चिजमा आएन। उनीहरूकै के त भन्दाखेरि तपाईँको नेपोटिजम र फेभरेटिजममा बजेट ल्याउँछन्, आफ्नै कार्यकर्तालाई लक्षित गरेर ल्याउँछन्, त्यहाँ पनि उनीहरूको मारामार हेर्नुहोस्, होइन?
टुक्रा टुक्रा,
त्यसपछि भ्रष्टाचारको चरम सीमा लाग्यो। त्यसपछि सुशासन भन्ने त उही उनीहरूले किताबमा पढ्यो होला, गुगलमा पढ्यो होला, त्यो सुशासन इभन अपवाक्य भयो।
त्यसको पनि अपव्याख्या गर्न थालिसके।
अब यो परिस्थितिमा चाहिँ नि अर्को जुन चाहिँ नि एउटा मोसन, त्यो मुभमेन्ट उदाउनु स्वाभाविक हो। र दुईवटा कारण देख्छु म बुदागतमा।
ओके,
एउटा चाहिँ नि नागरिकहरू चाहिँ एकदमै वितृष्णाकोमा र त्यो जागरणै ल्याउन सकेन सन्तुष्टिको। र दोस्रो चाहिँ नि के त भन्दाखेरि राजाले यही समयमा चाहिँ नि दृश्य अदृश्य बाहिरको भित्रको सबैले सहयोग गर्छौँ, अब हामीलाई चाहिने भने चाहिँ नि राज संस्था एउटा धरोहरको रूपमा राख्यो भने चाहिँ नि विकल्पको राजनीति हुन्छ कि भन्ने सोच छ।
जस्तो एक दुईवटा घटनाक्रम यो बीचमा भएका छन्।
हजुर,
काङ्ग्रेसका सभापति शेरबहादुर देउबा भारत यो महाकुम्भ सकिँदाखेरि त्यहाँ कुम्भ समिट भनेर एउटा आयोजना गरियो, योगी आदित्यनाथ पनि त्यहाँ भएको कार्यक्रममा उहाँलाई वक्ताका रूपमा त्यहाँ बोलाइयो। तर अन्तिम समयमा योगी आदित्यनाथदेखि लिएर नरेन्द्र मोदीसँग भेट नहुने भएपछि त्यो भ्रमण स्थगित भयो, उहाँ बिच बाटोबाट फर्किनुपर्ने अवस्था आयो। त्यसपछि यो सबै योगी आदित्यनाथले गरायो भनेर योगी आदित्यनाथ र भाजपासँग देउबा अहिले एकदम आक्रोशित बनेको अवस्था छ अरे उहाँहरूको निकटको नेताहरूसँगको भेटघाटमा। केपी ओलीले पनि मलाई ढलाउनका लागि भारत लागि परेको छ, म पनि देखाइदिन्छु पखलास भन्ने शैली सचिवालय बैठकमा बोलेका छन् रे। यो बीचमा फेरि पूर्व राजालाई छाडा छाड्नु हुँदैन भनेर केपी ओलीले पनि त्यो सचिवालय बैठकमा भनेका छन् र प्रचण्ड त खुलमखुल्ला अहिले भन्दै नै आइरहनु भएको अवस्था छ। यति हुँदा नेपाली कङ्ग्रेस जस्तो पार्टी कुनै संस्थागत निर्णय गर्न नसक्ने अवस्थामा पुगिराखेको छ, बाहिर ठ्याक्कै निर्णय दिने अवस्थामा छैन, जबकि निर्णायक भूमिका उसकै चाहिराखेको छ। कङ्ग्रेसको मौनता या यो अलिक ढिलासुस्तीपन चाहिँ के हो, स्पष्ट भएर किन बोल्न सकिरहेको छैन?
अब यस्तो हो, शेरबहादुर र गगन थापाको जुन भ्रमणलाई अलिकति केलाउँदाखेरि पहिल्यैदेखि शेरबहादुर देउबालाई त्यति भारतले माया ममता र छत्रछायामा राखेको एउटा अग्रणी नेताको रूपमा हामीले कहिले पनि देखिएन। र कङ्ग्रेसले अहिले विगतमा जुन केपी ओलीको चाइना भ्रमण, जुन चाइना भ्रमणमा बीआरआईमा सम्झौता नगर्ने शर्त सम्झौता सहित उहाँको भ्रमण भएको थियो, त्यो भ्रमण विपरीत गइसकेपछि इन्डिया रुष्ट हुनु स्वाभाविक हो। अब रह्यो केपी ओलीको सचिवालयले बोलेको कुरा, त्यसलाई के आधिकारिकता छ, त्यो आधिकारिकता छ छैन एउटा पाटा भयो।
सचिवालय बैठकमा उहाँले नै बोल्नुभयो।
तर अर्को पाटाबाट हेर्दाखेरि चाहिँ नि केपी ओलीलाई चाहे आरजु देउवाले जति मेहनत गर्दा अथवा मन्नत गर्दा या हात जोड्दा पनि उहाँको भ्रमणलाई सफलता एउटा त्यो जुन चाहिँ अहिले यत्रो दुई तिहाईभन्दा झन्डै झन्डै दुई तिहाई मत लिएको सरकारले छिमेकी राष्ट्र भ्रमण गर्न नपाउनु भनेको एउटा लज्जास्पद कुरा हो। र त्यो नहुँदाखेरि त्यो प्रकरणले चाहिँ के छ भन्दाखेरि केपी ओली असफल एउटा सरकार चलाइरहेको भन्ने बुझिन्छ। उहाँ अहिले निरही छन्, दोष र आरोप प्रत्यारोप जति सबै अरू साना दल पनि उहाँलाई नै थोपरिरहेका छन् र त्यसपछि इन्डियाले पनि उहाँलाई चाहिँ सहयोग र साथ नदिएको भन्नु उहाँले स्वाभाविक प्रक्रिया हो। अब यो तेस्रो पार्टमा तपाईँले प्रश्न उठाइरहँदाखेरि चाहिँ नि अब कङ्ग्रेसको बैठकको विषयको कुरा गर्नुभयो। कङ्ग्रेसको बैठकमा 40% जहिले पनि कङ्ग्रेसहरू राजा र हाम्रो घाँटी जोडिरहेको भन्ने एउटा बिपीको फिलोसफी लिने व्यक्ति, गणेशमानको फिलोसफी, जहिलेसम्म राजा रहिरहन्छन्, राजा रहिरहे भने हाम्रो यो स्वाभिमान होस् या हामीहरूको जुनै पनि राज्यले लिने चिजहरू एउटा चाहिँ हामीलाई अटल, एउटा अलिकति शिर नरिउने हाम्रो त्यो खालको एउटा हुन्छ र त्यहाँमाथि धर्म पनि जोडिएको हुनाले कारणले चाहिँ धर्मको पनि धरोहरको रूपमा हुन्छ भन्ने एउटा छ।
बीपी गणेशमानको हकमा
र कङ्ग्रेसको अहिले पनि बैठक चलि नै रहेछ होइन। अब कङ्ग्रेसमा त्यो कित्ताका मान्छेहरू एकदम प्रशस्त छन् होइन।
के त्यसले निर्णायक एउटा चाहिँ निष्कर्ष राजावादीहरूले पनि कङ्ग्रेसबाट खोजिराखेको अवस्थामा उसले तत्कालिक अवस्थामा अर्थात् यो 15 गते जो प्रदर्शन हुने भनिएको छ नि त्यो बिचमा चाहिँ त्यो निर्णय दिन सक्ने र एक खालको राजावादीहरूले भने जस्तो नवीन समझदारी हो कि गणतन्त्रवादीहरूले भनेको जस्तो शक्ति देखाउने र मुठभेडको अवस्था हो, त्यो एउटा निर्णय दिन सक्ने अवस्थामा कङ्ग्रेस पुग्न सक्छ कि दिँदैन?
होइन, अब राजनीति यो अब अहिलेको एकदम धरातल एकदम लिक्विडेट भएको छ तरल अवस्थामा। यो अवस्थामा डेमोक्रेटहरू चाहिँ यो कङ्ग्रेस भनेको जहिले पनि अलिकति देश बचाउने र त्यसपछि अलिकति कस्तो भने त्यो उग्र रूप नलिने। तर यहाँ एउटा बाल हट गरेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले पहिलो राष्ट्रपति बन्छु भन्दाखेरि यो सबै चिजहरू यो 62-63 को आन्दोलन पछाडि यो गणतन्त्रले चाहिँ संस्थागत गरेर देखिन्छ। तर के छ भन्दाखेरि कङ्ग्रेसका धेरै किताका धेरै व्यक्तिहरूले चाहिँ नि राजालाई काहीँ न काहीँ स्पेस दिनुपर्छ भन्नेमा चाहिँ एडभोकेसी गर्लान्। तथापि अब अहिले शेरबहादुर देउवाले चाहिँ नि लिङ्गदेनले अथवा लिङ्गदेनको कोही व्यक्तिलाई चाहिँ नि राष्ट्र प्रमुख बनाउनुहोस् भन्ने पनि उहाँले विज्ञप्ति दिइरहेको भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा देखिरहेछ।
उनी अब संवैधानिक राजा बन्ने हैसियतमा ज्ञानेन्द्र छैनन्।
छैनन्।
उनले त मलाई हिजो थुन्या पनि हो, म कसरी स्वीकार गरौँ र बरु राप्रपाको सभापतिसम्म बनायो भने पछि चुनावमा प्रतिस्पर्धा गरौँला भनेर उहाँले भन्नुभएको छ।
त्यही त, यो अब एउटा एकदम पेचिदो कुरा भइरहेछ। अब अघि तपाईँले एउटा अलि मलाई अलिक ठ्याक्कै याद आयो, राजाले यदि राजालाई दिने त केमा दिने, कसरी दिने, यहाँनिर फेरि अब अलिकति व्याख्या गर्न पर्ने हुन्छ।
कसरी आउने चाहेको के हो भनेर उनले पनि भन्नु पर्ला।
कसरी आउने, What is next? राजा बोल्नु पर्यो, खुल्नु पर्यो, लिङ्गदेनसँग त्यो खालको पुख्ता एउटा चाहिँ कार्ययोजना छैन होइन, अथवा कसले दिने त, केशवबहादुर विष्टले दिने हो कि नवराज सुवेदीले दिने हो कि? हामी राजालाई यसरी ल्याउँछौँ, राजा पछाडि कार्यकालीन प्रधानमन्त्री हो कि, राजा पछि क्राउन प्रिन्स कति हो, राजाको स्यालेरी कति हो, सेवा सुविधा भत्ता कति हो, होइन? यो कुराहरूले धेरै कुराहरू आउँछ, यो कुराहरू प्रश्न त जनता सामुन्ने आउँछ होइन। तर अब कुनै बेलामा जब 2061 माघ 19 मा राजाले चाहिँ आफ्नो प्रत्यक्ष शासन लिँदा म चाहिँ अलिकति बल्न दिनुहोस् होला, चारवटा बुद्धा राम्रो गरिदिएको भए आज यो परिस्थिति आउँथेन। यसलाई फ्ल्यासब्याकमा, त्यो फ्ल्यासब्याकमा लगाउँ है त।
त्यो चाहिँ ओके ओके
एउटा चाहिँ नि राजाले तुरुन्त तत्कालीन वीरेन्द्र सरकारको जब मृत्युवरण गरिसकेपछि वीरेन्द्र सरकार उहाँको परिवारसँग आबद्ध भएका सम्पत्तिहरू चाहे स्विजरल्यान्डका होस् चाहे नेपालका होस्, जुन भनिएका थिए नि तथाकथित, त्यो सबै कुरालाई चाहिँ राष्ट्रियकरण गरेर एउटा राष्ट्रिय कोषमा 9 जना सदस्यको समिति बनाइदियो भने एकदम उत्कृष्ट हुन्छ।
पम्फा कुमारीहरू भनिरहेको थियो।
नम्बर 1, सल्लाहकारको यहाँनिर फेलियर हुन्छ है।
ओके
दोस्रो, उहाँले पनि आफ्नो सेवा सुविधालाई चाहिँ प्रधानमन्त्रीभन्दा 3,000 5,000 बढी उनको स्यालेरी, 3,000 राजकुमारको बढी स्यालेरी, त्यसपछि बाँकी अरू सबैलाई चाहिँ भत्ता सुविधा केही पनि छैन, राज्यले दिन सक्दैन किनभने गरिब राष्ट्र छैन, कटौती गर्दा भए दोस्रो राम्रो हुन्थ्यो। तेस्रो, 2048 या 46 47 सालदेखि जनआन्दोलनमा होमिएका अथवा राजकीय प्रतिष्ठा र पद लिएका व्यक्तिहरू जति पनि सरकारी सेवामा बसेका निजामती कर्मचारी लगायतका सबैको सम्पत्ति छानबिन गरिदिएको भए, किनभने उनी त प्रत्यक्ष शासनमा थिए नि त, त्यो मण्डलामा बालेको दिपबत्ती राम्रो हुन्थ्यो। र चौथो मैले सर्टकटमा चढकाइहालेँ, चौथो चाहिँ नि के भन्दाखेरि हाइड्रोका कुरा होस्, कृषि नीतिका कुराहरू, जनजनका लगानीका कुराहरू, सुरक्षाका कुराहरू होस्, त्यो गरिकन त्यसपछि आएर चुनाव गराइदिएको भए सायद यो देशमा राजा ज्ञानेन्द्र एउटा बहुआयामिक व्यक्तित्व र एकदम ड्यासिङ पर्सनालिटीको रूपमा लिइन्थ्यो। तर समय गुज्रियो, उहाँले गर्न सकेनन्, सल्लाहकारहरू पनि गलत गलत सल्लाहकार भए, जसले गर्दा आज मन्दिरमा गएर, एयरपोर्टमा बसेर या कुनै तपाईँहरूको जस्तो सामाजिक सञ्जालमा उहाँले पनि यो अहिले पछिल्लो कान्छो पार्टीहरूले जस्तो स्टनबाजी दिनु पर्यो, किन भन्दा म आउँछु मलाई सहयोग गर्नुहोस् भनेको एउटा सोसियल मिडिया स्टनै पनि भन्न मिल्छ। हेरौँ के हुन्छ अब यो दृश्य।
अब यो बिचमा ठ्याक्क अबको बाटो यहाँले देखेको चाहिँ के हो त? यो यस्तै हो, अर्थात् राजावादीले भने जस्तो नवीन समझदारी भन्ने शब्द लिन्छन् उनीहरूले, त्यो भएन भने रक्तपातपूर्ण अवस्था हुन्छ भन्ने, अनि गणतन्त्रवादीहरूले भने जस्तो हाम्रो शक्ति तिमीहरूले देखेकै छैनौ, चुरफुर गर्ने, थुनिदिन्छु भन्नेसम्म भन्ने। यदि उनले मूर्ति चोरेकै हुन्, भाइ मारेकै हुन्, किनभने यही गणतन्त्र आएपछिको सरकारले, अझ राजा नै भएको बेलाको सरकारले दिपेन्द्र हुन् हत्यारा भनेर भने हो, त्यो बेला ज्ञानेन्द्र त कतै पनि उल्लेख गरिएको थिएन। त्यसलाई पनि स्वीकार्ने, अर्को नयाँ छानबिन गरौँ भनेर प्रचण्डले 18 महिना प्रधानमन्त्री हुँदाखेरि 2 पटक भन्नुभएको छ, त्यो बेला पनि उहाँले सुरु गर्नु भएन। अनि अहिले सडकमा आउँदाखेरि चाहिँ अनेकन आरोप लाउने, छानबिन पनि गर्न नसक्ने, अति नै गरे हो भने थुन्न पनि नसक्ने, यो चाहिँ भइरहेको के हो? अबको बाटो चाहिँ के हो, यसको निकास पोइन्ट चाहिँ?
यस्तो हो अब भट्ट सर, यस्तो हुन्छ। अब कस्तो हुन्छ भने कोही मान्छे राजनीतिमा जब अस्तिसम्म जब गणतन्त्र स्थापित भयो, संविधान 2072 असोज 3 ले चाहिँ नि दियो, त्यसपछि उहाँ चुप लाएर बस्नुभयो, उहाँको विषयमा खासै टिक्का टिप्पणी भएन। अब ह्यापेजोर्डली हेर्ने हो भने त यहाँनिर मदन भण्डारीदेखि लिएर इभन सुशील कोइरालालाई पनि चाहिँ उहाँलाई पनि केही तत्त्वहरूले चाहिँ मारियो भने यस्ता कुराहरू सबै ह्यापेजोर्डली यो हचुवा तालले आउने। जब कोही मान्छे यसलाई कम्पिटेटिभ एनालाइसिसमा स्ट्राटेजिक वेमा हेर्ने, रणनीतिक रूपमा हेर्ने हो भने यो चाहिँ नि कस्तो भन्छ कि सोचलाई परास्त गर्नेहरूको एउटा समूह हो। जब कोही मान्छेले मुन्टो उठाइसकेपछि त्यो मुन्टोलाई कसरी निहुराइदिने भन्ने विषयमा चाहिँ नि रणनैतिक पासा फाल्ने हो। जस्तै अहिले प्रचण्डजीले स्टेटको कुरा गरिरहनु भएको छ कि उहाँ हाम्रो नागार्जुन दरबारबाट पनि अब हामी या त बाबुराम भट्टराईले जेलमा हाल्नुपर्छ या देश निकाला गर्नुपर्छ, यस्ता कुराहरू अभिव्यक्ति दिनु भनेको कमजोर मानसिकताका यीहरू उपजहरू हुन्।
अब समग्रमा तपाईँको प्रश्न के हुन्छ त भन्दाखेरि चाहिँ नि एउटा अहिले हेर्न पनि राजावादी र अहिले जुन गणतन्त्रवादी, यो दुईटा वादी हो। यहाँ हामी जनताहरूलाई चाहिँ नि उयो कस्तो भनेदेखि 2000 यो हाम्रो संविधानको जुन 76 को धारा 2 ले 3 ले के हुन्छ भन्दा भन्दा यिनीहरूले मिलेर खाए होइन, केही पनि भएन, कानुनलाई सबै मिच्ने। त्यसै गरी अहिले यो पनि के त भन्दाखेरि दुईवटा कुरा हुन सक्छ। एउटा फेरि सर्वदलीय गोलमेच सम्मेलन हुने सम्भावना प्रबल छ है,
त्यो सबै दल र सबै
सबै दल राजा सबै जति पनि नेतृत्वमा बसेका व्यक्तिहरू।
एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एउटा मिडियामा अन्तर्वार्ताका क्रममा भनेका छन्, अब व्यवस्थामाथि प्रश्न उठ्यो, राष्ट्रिय एउटा मञ्च चाहिएको छ भनेर भनेका छन्। त्योतर्फ देश अगाडि बढ्न सक्छ एउटा।
अब यस्तो छ, देशले निकास नपाइरहेको अवस्था है। अहिले त तपाईँको समग्रमा के भनिन्छ भने अव्यवस्थापनको व्यवस्थापन भन्छ कि अहिलेको सरकार अथवा अहिलेको यो राज्य संयन्त्रलाई यसरी भनिन्छ। हामीहरूको अव्यवस्थापन किन भन्दाखेरि काहीँ पनि व्यवस्थापन छैन। जहाँ चाहिँ नि उहाँहरूले नयाँ नेपालको हामीलाई एउटा दिइरहनु भएको थियो परिकल्पना, त्यसपछि सुशासनको परिकल्पना दिनुभएको थियो, भ्रष्टाचार रहित प्रशासन र मुलुक भनेर दिइरहनु भएको थियो होइन। त्यसपछि रोजगारीका कुराहरूको ल्याउनु भएको थियो, युवाहरूलाई यसैमा स्वरोजगार दिएर युवाहरूलाई यहीँ राख्ने भनेर भनेको छ। अब तपाईँको कस्तो हुन्छ भने अब नेतृत्व परिवर्तनका पनि कुरा गरेका थिए। जस्तै तपाईँको मार्क ट्विनले के भनेको छ भने पोलिटिसियन र डाइपर चाहिँ नि should be change अथवा मस्ट बी चेन्ज भनेको छ। अब यहाँनिर क्लब भइरहेको छ प्रधानमन्त्रीको, चारचोटि प्रधानमन्त्री हाम्रो अहिले केपी ओली हुनुहुन्छ।
म त्यसमा र त्यो विकल्पमा म एकछिनमा आउँछु है। यसमा मैले अझ जोड्न खोजेँ के भने एउटा विकल्प भनेको राष्ट्रिय गोलमेच हुन सक्छ एउटा, अर्को विकल्प चाहिँ
हजुर। अर्को विकल्प चाहिँ नि अब कस्तो भने मुठभेड, रक्तपात। यो चाँडै नै मलाई चाहिँ गोलमेच सम्मेलन हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँको कस्तो हुन्छ भने पहिला पनि जब राजाले राज्य सत्ता छोड्ने बेलामा राजा शक्तिशाली थिए, उनीसँग प्रशासन थियो, आर्मी थियो, उनीसँग सबै थियो। तर कहाँनिर थिएन भन्दाखेरि विदेशीहरूको चाहिँ उहाँलाई साथ र सहयोग थिएन, किनभने हामी ल्यान्डलक्ड कन्ट्री हो, हामी आत्मनिर्भर छैनौँ, हामी हो।
त्यो त इन्डियाले स्वीकारिसकेका कुरा छ।
त्यस कारणले जस्तै हामी श्रीलङ्का जति पनि छैनौँ होइन, किनभने हामी एउटा मार्ग सक्यो भने अर्को मार्गबाट चाहिँ हामीले गर्न सक्दैनौँ होइन। केपी ओलीले बार बार त्यो फेस गर्न पर्यो, प्रधानमन्त्री हुँदा नि उनले आत्मनिर्भर दाउरा बालेर मात्र त सम्भव छैन, हामीसँग पेट्रोलियम पदार्थ नभएपछि हो। यो परिस्थितिमा अहिले यिनीहरूसँग अलिकति त्यस्तो खालको जुन दृश्य अदृश्य शक्ति राजा र राजावादीहरूसँग नभइदिए भए गणतन्त्रवादीले उहाँलाई आजै अब अथवा यो अर्को कार्यक्रम अनुसार उहाँलाई चाहिँ नि sentence, he must be sentence अथवा उहाँ जेलमा जानुहुन्थ्यो, लैजान सक्ने छ उनीहरूसँग क्षमता। तर प्रश्न के छ भन्दा त्यो गरिसकेपछि what is next, त्यो पछाडि के त आउने क्रियाका अन्तर्गत के अरे प्रतिक्रिया के होला त, एक्सनको रियाक्सन त देख्नुपर्छ हो। त्यस कारणले गोलमेच सम्मेलन हुने सम्भावना चाहिँ कहाँनिर छ भन्दाखेरि यिनीहरू चुकेका छन्, जनताले यिनीहरूलाई साथ दिँदैनन्, दृश्य अदृश्य व्यक्तिहरूले पनि साथ दिँदैनन् र यिनीहरूले जेलेका मुद्दाहरू जबकि तपाईँको 18-19 वर्षमा अथवा लगभग 72 पछाडि संस्थागत भएको गणतन्त्रकै विषयमा 9-10 वर्ष 1 डिकेडमा के दिए त? पार्टीका केही झोले नेताहरू बाहेक अथवा कार्यकर्ता बाहेक, दास प्रवृत्तिका बाहेक अरू व्यक्तिहरू त सन्तुष्ट छैन होइन। हो त्यो कारणले चाहिँ त्यहाँनिर सम्भावना, किनभने हामीहरूले धेरै देखिसके र हामीभन्दा अगाडिका पुर्खाले अझ जेनेरेसनले त धेरै देखिसके। किन भन्दाखेरि आन्दोलन भनेको तपाईँको दुईजनाले नै चर्किने हो। बङ्गलादेशमा 8जना मान्छेले अथवा 4जना विद्यार्थीले गर्दा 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 सत्ता परिवर्तनै भयो होइन।
62-63 को आन्दोलन नै त्यही हो।
त्यही हो नि। अब 62-63मा कमल थापाले केही होइन सरकार ढुक्क भयो हुन्छ, एक दुईजना म ठिक पार्छु उ गर्छु गर्छु भन्दा भन्दै त्यही हामीले गिरिजाप्रसाद कोइरालालाई शान्ति बाटिकामा आन्दोलन गरिरहँदा प्रहरीको दमन र निधारमै उहाँलाई चाहिँ नि लट्ठीले हान्दाखेरि चाहिँ रगत तुरेर चुहाएर भ्यानमा बसेका मान्छे कुनै जनताले साथ नदिँदाखेरि कङ्ग्रेस रोएर 12 बुद्धे समझदारी दिल्लीमा गरेको हो। त्यस कारणले जनता कतिखेर कुन आवेगमा आउँछ त्यो आकलन गर्न अलिकति गाह्रो हुन्छ। तर विश्लेषण चाहिँ नि गर्दाखेरि जनताको मनोवृत्ति मनोविज्ञानहरू चाहिँ नि एकदमै तरल छ, जनताहरू वितृष्णाको उसमा छौँ र राजनीतिक एउटा फोहोर डङ्गुर भइरहेछ, त्यो डङ्गुर चाहिँ नि सफा गर्न जनता उर्लिने सम्भावना प्रबल हुन्छ।
अब मैले यहाँ अर्को विषय चेन्ज गरेर होला, अहिले यो अलिक कङ्ग्रेसको मैले किन जोड्न खोजिराखेको छु भने कता कता पूर्व राजाले चाहिँ यसअघि पनि उहाँले अभिव्यक्ति त दिँदै आउनुभएको, शुभकामना दिँदै आउनुभएको, तर यसपटकको जस्तो अलिक पृथक देखिन्छ, किनभने अब जागौँ साथ दिनुहोस् भनेर भन्नुभएको छ। त्यो भनेको कता कता कहाँसम्म मिलाउन सकिने रहेछ भने अलिक इतिहासतिर हेऱ्यो भने जति बेला दरबार छाड्ने बेलामा कृष्णप्रसाद सिटौलासँग उहाँको वार्ता भयो, त्यति बेलामा एउटा जुन कुराकानीका क्रममा जनता भोलि जागे भने म नारायणहिटी छिर्नेछु भनेर अन्तिममा भनेको र कृष्ण सिटौलाले चाहिँ हुन्छ हस् म बिदा हुन्छु भनेर गएको अनुत्तरित रहेको विषय कतै त्यो हिसाब खोजेका हुन् कि अहिले पूर्व राजाले?
अब पूर्व राजाको इतिहासलाई केलाउने हो भने त उनीहरूले नै फेरि यो संसदलाई त फेरि मरेको संसदलाई बिउताउने त उनले गरे हो होइन, र त्यसैको जगमा फेरि अहिलेसम्म आइरहेको छ यो सिलसिलाबद्धमा सिरिजहरू। अब रह्यो कस्तो भन्छ नि, राजाले जुन त्यो सिटौलाको कुराको स्टेटमेन्टमा चाहिँ नि कस्तो छ भने राजाले अहिले पनि उहाँले म स्पेस लिनको लागि चाहिँ यो ढिला भयो, उहाँले पहिले नै जनतासँग अपिल गर्नु पर्थ्यो होइन, किन भन्दाखेरि यहाँ यति प्रकरण र यति भ्रष्टाचार र यति व्यतिथि भइरहेछ त्यो अवस्थामा। तर प्रब्लम के छ भन्दाखेरि राजासँग पनि ती मुद्दाहरू के त, मुद्दाहरू के त, त्यो चाहिँ नि निक्रोल गर्नु पऱ्यो कि आजको जनताले मागिरहेको छ त्यो होइन। अब यहाँनिर अलिकति मैले जोड दिइहालेँ तपाईँलाई, जस्तै राजा पछाडिको होला, अब सपोज अब भनौँ न 52-53 वर्षमा बित्ने यिनको सन्तानहरू यिनी 78मा पुगिसके, भोलि राजा सत्ता लिँदा लिँदै हार्ट एट्याक भयो भनेदेखि को त, हु is the next होइन?
धेरै राजावादीहरूमा त्यो पनि छ, राज संस्था मान्छौँ तर ज्ञानेन्द्रलाई स्वीकार्दैनौँ।
हो,
अर्को पक्ष छ ज्ञानेन्द्रलाई स्वीकारौँला, भोलि पारसलाई स्वीकार्न सकिँदैन, हृदयेन्द्र आउँछन् भने त गिर्जाले उहिले बेबी किङको कुरा गरे हुन् लगायतका छन्। यो बिचमा पनि हिजो माओवादीले पनि, यो त बाबुरामले स्वीकारेको विषय हो कि त्यति बेला प्रचण्डले पनि यो एमाले र कङ्ग्रेसलाई तह लाउने हो भने म राजासँग मिल्न तयार छु, मलाई प्रधानमन्त्री देऊ, भुटानी राजाको हैसियतमा तपाईँलाई राख्छु भनेर त्यो बेला छलफल भएको हो भनेर त खुलेकै विषयहरू छन्। यो हुँदाखेरि त्यति बेला दरबारियाहरूले यो दलहरूसँग मिल्नु हुँदैन, त्यो पञ्चायत शैलीमा जानुपर्छ भनेको परिणाम न हो। जो भन्थे तुलसी गिरी लगायत व्यक्तिहरू, नवराज सुवेदी लगायतहरू अहिले यसको नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर।
त्यही पुस्ताबाट जसले हिजो कु गर्ने अवस्थासम्म पुर्यायो तिनीहरूकै समर्थनमा अहिले फेरि संवैधानिक राजा बनेर आउनुहोस् भनेर उहाँहरूले अभियान चलाइरहँदाखेरि त्यसमा चाहिँ राजा आइहाले पनि अनुशासनमा बस्लान्, भोलिको जस्तो नगर्लान्। अर्थात् हिजो राजतन्त्र फाल्न कारक बनेका व्यक्तिहरू आज राजतन्त्र ल्याउन लाग्दाखेरि उनीहरूमाथि प्रश्न उठाउने बेला छ कि छैन? उनीहरूले ल्याउँछन् राजा?
अब एउटा यसमा चाहिँ नि कस्तो छ भने मैले अघि नै भने, मैले एउटा स्पष्ट मार्गचित्र हुनु पर्यो, कार्यखाका हुनु पर्यो, कार्ययोजना हुनु पर्यो कि। अब मार्गचित्रले चाहिँ के चाहिँ एउटा यसलाई ड्राइभ गर्छ भन्दाखेरि, जस्टिफाई गर्छ भने पहिला त्यो सङ्गठन बन्नु पर्यो, सबैजनाको व्यक्ति वा समूहहरू एकै ठाउँमा आएर एउटा साझा धारणा बनाउनु पर्यो, ओके। र दोस्रो के भन्दाखेरि राजैबाट चाहिँ नि अब राजा राजा नभएर अहिले काहीँ काहीँ देखिन्छ पत्रकारहरूलाई नि यसो अँगालो मारिरहेको, राजा राजा नभएर एउटा नेतृत्व भन्नु पऱ्यो कि। राजा र नेतृत्व, लिडर भनेको it's different part. Leader, he has to be a leader, not he has to be a king. अथवा उहाँले किङ बनिरहनु भयो भने त किङ त त्यहाँ त्यो सचिवालयसँग बसेन। अब सङ्घर्ष सचिवालय यस्तो खालको हुनु पर्यो कि त्यहाँ सबैको स्पेस क्रिएट गरेर त्यसले एउटा बुद्धागत रूपमा चाहिँ नि 1 2 3 4 5 राजा ज्ञानेन्द्र यो लेभलको चाहिँ नि संविधानको यहाँनिरको टेकेर यसरी बस्नुहुन्छ। अब भोलि फेरि त्यसपछि भोलि त लगेर राखिदियो, राखिदिएपछि जस्तै तिनवटा पार्टी अलिकति मैले भने इन्डिया, अनि त्यसपछि आएर राणा र अनि त्यसपछि हाम्रो डेमोक्रेटिक नेपाली कङ्ग्रेस बसेर त्रिभुवनलाई ल्याए होइन। हो, अब पछि बिस्तारै बिस्तारै उनले इन्डियालाई पनि धपाए, इन्डियाका सबै वर्चस्वहरूलाई पनि आफैमा लिएर आए र त्यसपछि प्रजातन्त्रवादीहरूलाई पनि उनको अधिकारहरू कटौती गर्दै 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 2017 साल लिएर आए। अब भनिरहँदाखेरि 2017 साल नल्याउनको लागि 47 का संविधान बिउताउने हो कि त्यहाँ बिउताउँदा फेरि त्यही चिजहरू दलमाथि प्रतिबन्ध लगाउने उहाँलाई त्यो अधिकार छ, त्यो पनि कटौती गरिदिने हो कि हो। त्यसकारण मार्गचित्र के हुनु पर्यो भन्दाखेरि राजाको स्यालेरी प्रधानमन्त्री अहिले त्यस्तै 90 कति समथिङ खानुहुन्छ भने 3-4 हजार हुनु पर्यो। कार्यकारी प्रधानमन्त्री हो भने कार्यकारी प्रधानमन्त्री बन्नु पर्यो, होइन दलहरूकै प्रधानमन्त्री हो भने दलहरू प्रधानमन्त्री फेरि संवैधानिक राजतन्त्र हुनु पर्यो। त्यसपछि राजपरिवारलाई सबै केही पनि छैन, सेवा सुविधा राजपरिवार चिन्दैन यो संस्थाले भन्न सक्नु पर्यो। अनि त्यसपछि आएर दोस्रो क्राउन, अब राजाको छोरै राजा हुने भएको कारणले जनता त हुँदैन होइन, त्यो कारणले त्यो खुलाउनु पर्यो।
ओके, यो बिचमा पनि जस्तो अहिले हामीलाई त तन्त्रबाट त हामी वाक्क भइसक्यौँ नि त, 10-10 20-20 वर्षको बिचमा व्यवस्था परिवर्तन तर जनताको अवस्था परिवर्तन भएन भन्ने भाष्य हामीले वर्षौँदेखि सुनिरहेछौँ। हिजो राजाका विरुद्धमा दलहरू उत्रिए, आज दलहरूका विरुद्धमा राजा उत्रिएलान्।
ओके,
भोलि उहाँले पनि त अहिले उहाँ आएपछि अहिले जसरी भनिरहेछन् नि देश सङ्कटमा पर्यो, बेरोजगारी बढ्यो, खत्तम भयो, यहाँ विकासै भएन, दलहरू अस्थिरता बढ्यो भनेर भनेका छन् नि। उहाँ आएपछि ती कुराहरूको सुनिश्चितता हुन सकेन र त्यो भएन भने फेरि राजा विरुद्ध दलहरू आउनुपर्ने अवस्था आयो भने हामी कहाँ पुग्छौँ त्यसपछि?
सम्भावना छ। सम्भावना किन छ भन्दाखेरि राजामा त्यो खालको दूरदर्शिता, फारसाइटेड प्लानिङ जसलाई लगेर चाहिँ एउटा गन्तव्यमा पुर्याउने त्यो देखिँदैन।
महेन्द्र बाहेक त खासै देखेको पनि त होइन नि इतिहास।
त्यो देखिँदैन। यिनी त व्यापारी हुन्, व्यापारी हुन्।
पृथ्वीनारायण शाह र
अब व्यापारीले व्यापार गर्न जान्ला तर राजनीति गर्न त अलिक गाह्रै कठिन चिज हो। त्यहाँमाथि एक से एक माहिर खेलाडी छन् नेपालमा, होइन? शेरबहादुर ढुङ्गा बोल्लान्, उनी बोल्दैनन्। केपी ओली बोलेर सिधाउने खालका छन्। प्रचण्ड हिंसाको राजनीति गरेर आएको त्यो हिंसालाई पनि उहाँले चाहिँ शहादत र अर्कै खालको नामाकरण दिइरहेका छन्। अब यस्ता व्यक्तिहरूको बिचमा उहाँले चाहिँ समग्र एउटा राष्ट्र प्रमुखको सर्वोच्च निकायबाट बसेर राज्य सञ्चालन गर्न, राज्य सत्ता चलाउन त बहुत कठिन छ, होइन? त्यसपछि आएर फेरि कस्तो छ भनेदेखि तपाईँले अघि एउटा प्रश्न राख्नु भएको थियो, भोलि दलमाथि प्रतिबन्ध हुनसक्छ, दलहरूलाई चाहिँ नि फेरि त्यो सम्पत्ति शुद्धिकरणका बुढानीलकण्ठका घरहरू फेरि सट्टामा आउने हुन् कि त्यसको अख्तियार दुरुपयोगबाट अनुसन्धान, अघि मैले चारवटा कुरा भने जस्तै हो। यस्ता यावत कुराहरू सबै भइसकेपछि साझा धारणा जसरी चाहिँ नि दिल्लीमा अस्ति नै 12 बुँदे समझदारी भए जस्तै राजा लगायतको गोलमेज सम्मेलनबाट चाहिँ नि सबैलाई स्पेस दिएर यो चरम अब अहिले चाहिँ नि राष्ट्रको राजनीति लिक्विडेट भएको छ, यिनीहरूले ड्राइभै गर्न सकेनन्। 2007 सालदेखि 17 सालसम्मको एउटा वान डिकेड भएको जस्तो, त्योभन्दा पनि त्यतिखेर सूचना र सञ्चार कम थियो, प्रविधि कम थियो, तपाईँ हामी यसरी बोल्न पनि पाउँथेनौँ र केही समयले मात्र थाहा हुन्थ्यो।
थिएन, हो।
अब अहिले त सूचनाले तपाईँले हामीले के बोल्यो त्यो अहिले त्यहीँ पुग्छ, सबै सम्बन्धितलाई पुग्छ भनेपछि त्यो हुने सम्भावना छ। तर मैले समग्रमा एउटा के भन्छु भनेदेखि राजाले अथवा राजाका केही त्यो जुन समर्थकहरूले राजा पहिलो कुरो त नेतृत्वमा हुनु पर्यो, लिडर एउटा उहाँले एमेन्डेड परिमार्जित हुनु पर्यो, उहाँ राजा भएर बसेर हुकुम भयो। अनि अर्को एउटा पनि म भनिदिन्छु, उहाँका जति पनि अनुयायीहरू छन् उहाँलाई स्थापित गराउने व्यक्तिहरूले फेरि त्यो भाष्य छ नि, सवारी वाइ बक्स्यो, हुकुम बक्स्यो, यस्तो त्यो गर्दाखेरि अहिलेको समाजले डाइजेस्ट गर्न सक्छ त प्रश्न त्यहाँ पनि छ। र उहाँले लिने नेतृत्वमा चाहिँ नि एउटा आम नागरिकको जस्तै भुटानको राजाले चाहिँ नि तपाईँलाई केही प्रब्लम पऱ्यो भने तपाईँले धुप बालेर कहीँ बस्नु भएको छ, तपाईँले त्यो मोनास्ट्रीतिर गुम्बातिर भने उहाँले आएर सोधेर के भयो भनेर सोध्नुहुन्छ, अथवा उहाँलाई सचिवालयलाई बोलाएर उहाँको के मुद्दा हो तुरन्त निराकरण गरियोस्। हो, त्यस्तो खालको सतही ग्राउन्डको राजा बन्नु पर्यो। अब श्री 5 भनेर डन्डा लिएर बस्ने राजाले चाहिँ नि समग्र देशलाई ड्राइभ गर्दैन।
त्यो गोलमेज सम्मेलन मार्फत भुटानको जस्तो राजाको हैसियत दिएर ल ठिक छ नि त, तपाईँ आएर यदि यहाँ राजनीतिक अस्थिरता पनि ठिक हुने हो र हामी बीच पनि एक खालको सौहार्दता हुने हो, तपाईँले संस्कृति बचाइदिने, देश बचाइदिने, हामीले विकास गर्ने हो भने गराउन भन्ने अवस्थामा चाहिँ जान सक्छ अब अवस्था।
त्यो त त्यसको लागि चाहिँ नि राजा स्वयं राजाले चाहिँ नि this is my obligation towards my nation, होइन, समग्र जनता जनजन प्रति मेरो एकदमै छु। त्यो उहाँले भनेको थियो नि एउटा स्टेटमेन्ट, म कहीँ जाँदिनँ, म यहीँ बस्छु, म यो देशको छोरा हो र त्यसपछि यो देशको जनता हो, त्यसपछि नै सर्व उनले खाइपाई आएको राज संस्थामा जन्मे हुर्के त हो। त्यो माहौल बनाउनको लागि त नेतृत्वमा आउनु पऱ्यो कि नेतृत्व हुनु पऱ्यो उहाँमा।
ओके, मैले अब विषय फेरेँ।
हजुर,
विकल्पको राजनीति, विकल्पको राजनीति भन्यो, विकल्प को हुन् भन्ने कसैले पनि भन्न सकेन।
रवि लामिछाने विकल्प हुन् भनियो, अब भन्न थाले होइनन्, ती पनि होइनन्, विकल्प नरहेछन्। अब बालेन शाह विकल्प हुन् भन्न थाले, भोलिका दिनमा उनी पनि होइनन् भन्ने अवस्था नआउला भन्न सकिँदैन। विकल्प के हुन्, कस्ता विकल्प हुन्? एउटा पक्ष अहिले पनि के भन्छ भने गणतन्त्र जोगाइराख्ने हो, जुन अवस्थामा परिवर्तन भन्छ नि, त्यो अवस्थामा परिवर्तन ल्याउने हो भने यो म्युजिकल चेयर खेलिरहेका वयोवृद्ध नेताहरूलाई बाहिर राख्नुपर्छ र तिनै पार्टीभित्रका राम्रा मान्छेहरू, गगन थापाहरू, योगेश भट्टराईहरू, रामकुमारी झाँक्रीहरू लगायत नेताहरूलाई अब नेतृत्वमा ल्याउनुपर्छ, वर्षमान जनार्दनहरू भन्छन्। विकल्प चाहिँ को हुन्? नयाँ आएकाहरू विकल्प हुन् या तिनै पार्टीभित्र भएका एउटा नवीनतम विचार धारा बोक्ने व्यक्तिहरू विकल्प हुन्? यहाँको नजरमा विकल्पको यो गन्जगोल छ नि, ठिक विकल्प भने के हो?
परिभाषा।
हामीलाई चाहिएको विकल्प के हो?
मैले अलिकति 7-8 जना यो देशमा अहिले उदाइरहेको नेतृत्वको विषयमा सानो प्रोज एन्ड कन्स अथवा सोर्ट एनालाइसिसको एउटा मैले किताब पनि निकाल्न आएको छु। म सर एक एक लाइनमा भन्छु। पूर्व राजा ज्ञानेन्द्र, उहाँ जनजनको राजा बन्न नै सक्नु भएन, विडम्बनाको कुरा है। अब बन्नुहुन्छ जस्तो लागिरहेको छ, उहाँले धेरै बुझ्नुभयो है। अब एउटा दोस्रो, अहिले भोटको आधारमा 32-33 लाख लिएर आएको केपी ओली सम्माननीय प्रधानमन्त्री अहिले हुनुहुन्छ, 4 चोटि हुनुभयो। उहाँको शैक्षिक योग्यतादेखि लिएर सबै चिजमा अहिले अनपपुलर, एकदमै अनपपुलर भइरहेको। अस्ति बर्थडेमा पनि उहाँको 40% त फ्यान फलोइङ घट्यो। किन भन्दाखेरि जनताले अब टेस्टेड र ट्रस्टेड के टेस्टेड भइसके, अब के त what is next, के दिन सक्छन् त? बसेर त दिने कुरा त भएन, अलिकति ऊर्जा, अलिकति त्यो कन्स्ट्रक्टिभ सोच, अलिकति त्यो भिजन, प्लान, अब्जेक्टिभ त्यो छैन। तेस्रो अब शेरबहादुर अहिलेको कम्पेरिटिभली आउँदा शेरबहादुरजीले अब गयो भनेदेखि के दरबार मार्गबाट केपी ओलीले के भन्नुभयो भने सिधै अब जान्छ, कहाँ जान्छ भन्दाखेरि शेरबहादुर अब what we are expecting
उनलाई 6 पटक प्रधानमन्त्री बन्छु भन्ने बाहेक के गर्ने हो भन्ने थाहा छैन।
के छ थाहा होइन। उहाँको जेनेटोक्रेसी भन्छ, उहाँको शारीरिक अवस्थै छैन। उहाँले त्यो चाहिँ नि डिप्लोमेटिक उसमा के चाहिँ एउटा पोइन्टमा चाहिँ भोलि 80 जिल्लाको अथवा बिपी जागरणको एउटा कार्यक्रममा जिल्ला सभापति र अरू व्यक्तिहरूले उहाँलाई 3 चोटि बल्ल बल्ल सोफाबाट उठाएको मान्छेले राज्यलाई कसरी उठाउन सक्छ, संयन्त्रलाई कसरी उठाउन सक्छ?
ओके,
अनि त्यहाँका अरू नेताहरू जुन गगन थापादेखि लिएर विश्वप्रकाशहरू, युवा भनेकाहरू कहिले पनि त्यो खालको एउटा थ्रेट, एउटा च्यालेन्ज अब हामीले चलाउनुपर्छ। अनि उनीहरूले आफ्नो त्यसको लागि च्यालेन्ज दिने होइन कि देशको 3 करोड जनताको लागि च्यालेन्ज दिने, त्यो उनीहरूले आँटै गर्दैन। अब चौथो व्यक्ति हेर्नुहोस् तपाईँले, अब आउनुहोस् प्रचण्ड। प्रचण्डले के भन्दाखेरि उहाँले जहिले पनि म्युजिकल चेयरमा अहिले यसपालि आउट हुनुभयो, नत्र भने उहाँले प्रधानमन्त्री बन्नको लागि मात्र र यस्ता 5 वर्ष भइदिए म कहाँ त्योलाई खोज तलास गर्थेँ, यस्ता खालका जनतासँग सेन्टिमेन्ट्स लिने मात्र राजनीति गरेर उहाँले त्यो विकल्पको के पनि भएन। उहाँ चाहे कटुवाल प्रकरणदेखि लिएर काट पनि उहाँको त्यो क्षमतै देखिएन है। अब रह्यो अब आउनुहोस् रवि लामिछाने। रवि लामिछानेमा कस्तो भनेदेखि हामी कस्तो अभागी छौँ यो देशको मान्छे भने कुनै एउटा त्यस्तो खालको निष्ठा भएको, इमान्दारिता भएको, जवाबदेहिता भएको नेतै छैन कि। उहाँ नै आफै एउटा स्पष्ट केही पनि नभएको मान्छे भइरहेको त अहिले रवि लामिछाने उत्तम विकल्प थियो नि त। अब उहाँकै चाहिँ नि अहिले ब्लूको चाहिँ नि यो रेडी फर ब्लू रिभोल्युसनले अथवा what else के हो त्यो भनेको,
ब्लू रेभोल्युसनबाट पनि अब न्यू रेभोल्युसनमा आइसक्नुभयो।
न्यू रिभोल्युसन के हो त्यो, के पाउँछौँ हामीले, नथिङ एल्स होइन, केही नै चाहिँ छैन। पहिला कुरो कुनै व्यक्ति अदालतको उसमा लगेर जनतालाई उतार्छ, सडकमा उतार्छ भने आजको तपाईँको एआईको दुनियाँमा तपाईँको त्यो चिजमा त अब जनता त कोट लाएर अथवा राम्रा राम्रा जुत्ता लाएर सुकिला मुकिला लाएर माइतीघर मण्डलामा आउँदैन। अब तपाईँले बालेन भन्नुभयो। अब बालेनमा पनि कस्तो भनेदेखि एउटा मान्छेको समग्र जनताको अहिले भन्यो भने यहाँनिर अलिकति नराम्रो आइहाल्छ, तर उहाँले पनि कस्तो भनेदेखि सिंहदरबार जलाइदिन्छु होइन, यस्ता यस्ता खालका चिजहरू चाहिँ एउटा जनताले समग्र आवेगमा इमेच्युरिटी त्यसमा ल्याउने चिज होइन हो, विधि र निधि पद्धति नै भएन, त्यही चिज हामी गरिरहेछौँ।
पपुल्यारिटी भयो, विधि बुझेनन्।
अब आउनुहोस्, यो देशका जनताहरू हामी कति निरह छौँ, कति चाहिँ नि हामी चाहिँ नि पीडित छौँ भन्ने अब म तपाईँलाई लास्ट भन्ने एउटा दुर्गा प्रसाई जस्तो मान्छे मैले केही समय अगाडि भेटेको थिएँ। उहाँको कवि कस्तो अभिव्यक्ति, जङ्गबहादुर पढाएको छ हो, भीमसेन थापाले पढाएको छ, त्यसपछि आएर म मोदी र मेरो बराबर छ राशिदेखि लिएर सबै म मोदी बराबरको मान्छे भनेर त्यो हेर्नुहोस् त फ्यान फलोइङ 4 लाख 5 लाख उहाँले बोलाउँदाखेरि आउने दो ठिक छ, तर के त देशमा जनताले कस्तो निर्ममभन्दा निर्मम निर्णय गर्नु पर्यो कि एउटा त्यस्तो खालको राष्ट्रसेवक नेतृत्व जस्तै महात्मा गान्धी, नेल्सन मण्डेला जस्तो पाएन।
ठ्याक्कै चाहिँ विकल्प को हो र कस्तो विकल्प चाहियो त?
विकल्पै छैन, म विकल्पै देख्दिनँ एकदमै।
विकल्पविहीनताकै अवस्थामा जाने हो हामी। त्यो भनेको चाहिँ पुरानै दलहरूभित्रका विकल्पहरूलाई हामीले अब त्यहीँबाट चाहिँ रिभोल्युसन गर्नुपर्छ भन्ने हो त।
अब विकल्प भन्नाले चाहिँ दुईवटा, जस्तै अब कस्तो हो भने भनौँ न, यो योगेश भट्टराईहरू जस्ता मान्छेले चाहिँ म त छक्क पर्छु। अस्ति मैले एउटा सानो एमाले नेतासँग कुरा गरेको थिएँ, अनि उहाँले कति गर्वसँग भन्नुभयो भने केपी ओलीमा मैले गुगलमा सर्च गर्दा काहीँ पनि शैक्षिक योग्यता र उहाँको वाञ्छनीय एकदम राम्रो योग्यता भेटिनँ भन्दा उहाँले त विद्यार्थीहरूलाई A+2 को के अरे A plus B को होल स्क्वायरको सूत्र एकैछिनमा भनिदिनु भयो भने चाहिँ हामी प्रधानमन्त्री 8 कक्षा पढेको व्यक्ति 7 कक्षाले पढ्ने कुराहरूलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यसलाई प्रक्षेपण गरेर बसिरहेको देशको जनता भनेपछि हामी कहाँ जाने? अब तपाईँको प्रश्नलाई योगेश भट्टराईहरू जस्ता होइन, भीमरावलाई हटाइदिइहाले, त्यसपछि आएर गगन थापा विश्वप्रकाश शर्माले चाहिँ नि उहाँले महामन्त्री होइन सभापतिमा उही बेलामा लड्न पर्थ्यो र उहाँलाई पनि पार्टीले चिन्नु पर्थ्यो र चिन्दै र उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई पनि एकचोटि टेस्टेड गर्नुपर्छ र अन्तिम विकल्प भनेका अबको 50 र 55का हाराहारीका नेताले यदि देशलाई चलायो भने केही भिजनका कुरा, केही मिसनका कुरा आउला, होइन भनेदेखि केही पनि आउँदैन, उही प्रधानमन्त्री चेन्ज हुन्छ, केही पनि फरक हुँदैन।
गगन थापा जस्ता।
अनि फेरि एउटा कुरा गर्ने, जस्तै शेरबहादुरज्यूले अहिले प्रधानमन्त्री हुनुभयो भने उहाँलाई त के पनि थाहा हुँदैन नि, हात कामेर सही मात्र गर्ने हो नि त, हो। क चलाउँछ कसले त भन्दा भाइ भरदार अरूले, सचिवालयले। अनि त्यसले त आफ्नो सबै एउटा समूहलाई कसरी सञ्चालित, परिचालित र सुचालितमा राज्य सत्ता चल्छ कि।
ओके, अन्तिममा अब यो अहिले यो आन्दोलनदेखि लिएर सबै कुराहरू भइरहँदाखेरि केपी ओलीले पनि एक खालको थ्रेट महसुस गरेको र त्यो उल्टो त्यसको प्रतिकारमा उत्रिन्छु भन्ने सम्मको अवस्था रहँदा यो 8 महिना संविधान संशोधनको सवालदेखि लिएर कुनै पनि सवालमा यसले पूर्णकालीन रूपमा आफ्ना उद्देश्यहरू मिट गर्न सकिराखेको अवस्था छैन।
हजुर,
यस्तो अवस्थामा यो आन्दोलनको आधबेरी आउनुपर्ने अवस्था आउँदाखेरि कतै यो सरकार फेरि डिजल्भ हुने अवस्थामा जाने त होइन, अर्थात् यो सरकार डिजल्भ भएपछि अर्थात् अर्को नेतृत्व कोही आएपछि मात्र यो अलिक शान्ति छाउने त होइन भन्ने प्रश्नहरू उठेका छन्। यहाँलाई चाहिँ के लाग्छ त्यसमा?
अब यो यस्तो भयो, यो सरकार अथवा यो समय अवधिमा भित्रमा गरिएका सबै कार्यान्वयन पक्षहरू, जस्तै अब विशिष्ट श्रेणीलाई सेवा सुविधा दिने भन्छ, त्यो त जनतालाई त डाइरेक्ट यिनीहरू अस्ति भर्खर रामवरणलाई हामीले भनिरहेको थियौँ भैँसी चढेर हिँड्ने व्यक्ति भनेर, त्यो ल्याएको नि त राष्ट्रपतिमा होइन, किन चाह्यो त? क्यानाडाका राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू बेल्जियमका साइकल मेच लिएर हिँडिरहेको हुन्छन्, हाम्रो देशमा यिनीहरूलाई विशिष्ट श्रेणीका। त्यसपछि आएर यहाँ काण्डै काण्ड कतिवटा, कहिले कम्बोडिया काण्ड आउँछ, कहिले भुटानको आउँछ, कहिले लाउडा आउँछ, कहिले ललिता, यो सबैको वितृष्ण जनता त अहिले तपाईँहरू जस्तो सामाजिक के अरे यो संचारको साथीहरूले त हाल्दा छ, मोबाइलमा एक एकले हेरेर बसेका छन्। हो, अब आँधीबेरी आउने भनेको यिनै कारणले, किन भन्दाखेरि जनता गरिबका गरिबै भए, दुखीका दुखी नै भए, उनीहरूले प्रिभिलेज कहिले पनि पाएनन्। मुठीभरका कार्यकर्ता र त्यो नेतालाई भजाउने बुझाउने ती खालका चुन्डे मुन्डे यिनीहरूको मात्र यो राज्य सत्ता भएको कारणले यो परिवर्तन हुने सम्भावना प्रबल देखिन्छ।
ओके, अन्तिममा मलाई छोटोमा बताइदिनु होला, हामी अन्तिममा छौँ, समय कम छ। काङ्ग्रेसले लामो समयदेखि नबुझेको एउटा प्रतिवेदन शेरबहादुर देउवाले यो हिन्दू धर्म सापेक्षता ल्याउने र सङ्घीयतामा पनि पुनरावलोकन, समानुपातिकतामा पनि गर्ने भन्ने खालको प्रतिवेदन लीला सङ्ग्रौलाको बुझ्नु भएको छ। यही बेलामा यस्ता आन्दोलनहरू हुनु, इन्डिया त्यो अवस्थामा हुनु र यता प्रतिवेदन बुझ्नु, यसको सार के हो छोटोमा?
अब यसको सार चाहिँ नि कस्तो भने कङ्ग्रेस जहिले पनि डेमोक्रेटिक हुने, यिनीहरू स्पेस दिनुपर्छ सबैलाई, एउटा राज्यमा त्यस्तो खालको विग्रहको प्रतिगमन टाइपको चाहिँ नि ल्याउनु हुँदैन भन्ने मान्यता बोकेको एउटा पुरानो पार्टी हो। र अब हिन्दूको जुन अहिले डिला सङ्ग्रौलाको प्रतिवेदन होस्, अहिले पार्टीको अहिले बैठक बसिरहेको कुरा होस्, सबैलाई एउटा स्पेस दिएर चाहिँ नि केही न केही चाहिँ नि एउटा मध्यम मार्ग निकाल्ने हो कि त भन्ने विषयमा कङ्ग्रेसले सोचिरहेछ र हामीहरूको विचारमा चाहिँ नि गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर सुन्दर सिंह बोहरा, राजनीतिक विश्लेषक। उहाँसँग हामीले पछिल्लो राजनीतिक परिस्थिति बारेमा केही खोतल्ने प्रयत्न गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्, नमस्कार।